नमस्कार। प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। पछिल्लो समय नेपालका बैंक एटीएमबाट रकम चोरी गरेको विषय यति बेला सबैभन्दा ठूलो बहसको विषय बनेको छ। त्यति मात्र होइन, हामी नागरिक कति सुरक्षित छौँ, कति असुरक्षित छौँ र राज्य संयन्त्रबाट हाम्रो धन जनको सुरक्षा गर्ने काम सरकार पक्षले कसरी गरिरहेको छ र हामी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय क्षेत्रसम्म हामी साइबर क्षेत्रमा कति सुरक्षित छौँ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि सरोज लामिछाने हुनुहुन्छ। उहाँ लन्डनको नर्थ ह्याम्पटन विश्वविद्यालयबाट साइबर सुरक्षा विषयमा उहाँले औपचारिक अध्ययन गर्नुभएको छ। साथै उहाँ नेपालमा भैरव टेक्नोलोजीमा सीईओको रूपमा काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
जस्तो पछिल्लो समय जुन नेपालको एटीएमबाट रकम चोरी भयो, स्पेनमा बसेर जुन त्यो डिजाइन गरेर नेपालका एटीएमबाट पैसा चोरी गर्ने काम भयो भनेर भनिएको छ, यो कुरालाई चाहिँ तपाईँ कसरी हेर्नु भएको छ?
अब पर्टिकुलरली त्यो स्पेनमै भनेर अब अहिले मैले जहाँसम्म बुझेअनुसार डिजिटल फरेन्सिकको एभिडेन्सले भनेको होइन कि जसलाई समातेको उसले भनेको आधारमा मात्र भनेको। त्यसको आर्टिफ्याक्ट्सहरू जबसम्म बाहिर आउँदैन त्यो बेलासम्म चाहिँ हामी यही पर्टिकुलर देशबाट अथवा त्यो देशबाट मान्छे लिङ्क भन्छ हामी, त्यसलाई चाहिँ टेक्नोलोजिकली एभिडेन्सहरूले त्यसलाई प्रुभ गर्नुपर्छ कि।
त्यो त प्रहरीले भनिसकेका छ नि त, त्यसका डिजाइनरहरू जसले योजना बुनिरहनु भएको थियो उहाँ चाहिँ स्पेनमा हुनुहुन्छ र उहाँहरूले पठाएका कालिन्दाहरू चाहिँ यहाँ आएर यस्तो गतिविधिमा संलग्न हुनुभयो भनेर प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क मैले तपाईँलाई प्रस्तुत गरेको मात्रै।
हजुर, ए ओके, होइन ठिकै छ। त्यसलाई पनि यदि त्यो चाहिँ टेक्नोलोजिकल्ली एभिडेन्सहरूबाट प्रुभ भएको भने हो हुनुपर्छ। फेरि कस्तो छ भने यो टेक्नोलोजीलाई चाहिँ कन्ट्रीले बाउन्ड गर्दैन कि म एक ठाउँमा बसेर मेरो यहाँनिर अर्को देशबाट ट्राफिकहरू जेनेरेट गर्ने कामहरू गर्नलाई चाहिँ सजिलो छ यसमा चाहिँ। सो त्यही भएर त्यसमा चाहिँ एकदम हार्ड कोडेड एभिडेन्सहरू चाहिँ हुन जरुरी छ।
तपाईँको भनाइ यति कि प्रविधिगत विषयमा भौगोलिक, सामाजिक अथवा कुनै पनि सीमा घेराले चाहिँ रोकेर राख्न सक्दैन, त्यो संसारमा जहाँबाट पनि गर्न सकिन्छ।
एक्ज्याक्टली।
जस्तो यसपटकको यो तपाईँको जुन प्रक्रियालाई, चोरीलाई चाहिँ तपाईँ जानकारको नजरबाट कसरी हेर्नु भएको छ, यो कसरी भयो, किन भयो, ल यो विषयमा बताइदिनुहोस् न। अब
अब यसलाई यो पर्टिकुलर हामीले अहिले जुन एट्याक भयो यसमा मात्र स्पेसिफिक भएर भन्नुभन्दा पनि हामीले हाम्रो ब्याङ्किङ सेक्युरिटी, हाम्रो अहिले ब्याङ्किङ मात्र भनेर स्पेसिफिक कुनै एउटा इन्डस्ट्रीलाई नभनौँ न, ओभरअल साइबर जुन हाम्रो स्पेस छ, नेपालको साइबर स्पेस छ, हामीले राखेको युज गरेको टेक्नोलोजीहरू, हामीले युज गर्ने मान्छेहरू, हामीले युज गर्ने प्रोसेसहरू होइन, त्यसको विकनेसहरू चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ पहिला होइन। अब त्यसबाट चाहिँ यो आएको हो कि हाम्रो प्रब्लम चाहिँ अहिले खालि यो स्पेसिफिक एटिएममा मात्र चाहिँ होइन, योभन्दा अरू धेरै ठाउँमा प्रब्लमहरू छ। हामीले युज गरेको टेक्नोलोजीहरू कतिपय कुराहरू आउटडेटेड छ होइन, त्यसलाई अपडेटेड गर्नुपर्ने हुन्छ, टाइम टु टाइम अडिटहरू गरिरहनु पर्ने हुन्थ्यो होइन। अब अहिले ब्याङ्किङमा पनि हेर्ने हो भने यो प्रब्लमहरू चाहिँ म्यासिभली देखिएको छ, यहाँ मात्र होइन बाहिर देखिरहेको प्रब्लमहरू 2 वर्ष अगाडि भएको एट्याकहरू अहिले आएर सेम टाइपको प्याटर्नमा चाहिँ नेपालमा एट्याक भइरहेको छ भनेपछि बाहिर 2 वर्ष 1.5 वर्ष अगाडि भइसकेको एट्याकहरूलाई पनि हामीले चाहिँ 1.5 वर्ष पछाडि पनि नेपालमा एट्याक हुनु भनेको मतलब चाहिँ हामी काहीँ न काहीँ कमी छौँ, हामी अपडेटेड थिएनौँ अथवा त्यो लेभलको साइबर सेक्युरिटीको कन्ट्रोलहरू टाइममा हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भन्ने बुझ्नुपर्छ।
तपाईँले भन्न खोज्नु भएको अहिले जसरी ब्याङ्कको एटिएमप्रति जसरी एट्याक भयो त्यो भनेको आउटडेटेड हो, त्यो संसारमा केही वर्ष अगाडि नै गरिसकेको र सम्बन्धित क्षेत्रहरूले त्यसमा सुरक्षा अपनाइसकेको अवस्था हो भन्न खोज्नु भएको
त्यसलाई हामीले अझ क्लियरली भन्नुपर्दा लास्ट इयर पनि जापानमा झन्डै हजारवटा भन्दा बढी एटिएमहरूबाट एकैचोटि पैसा यसरी नै निकालिदियो होइन, म्युलहरू युज गरेर। जसरी अहिले हामीले यहाँनिर भेटिरहेको चाइनिजहरू चाहिँ म ह्याकरहरू भन्दा पनि उनीहरू चाहिँ म्युलहरू भन्छौँ होइन, उनीहरू पैसा लिइदिने मात्र आउने कमिसनको लागि काम गर्ने मान्छेहरू हो। सो यसको मास्टर माइन्ड चाहिँ अरू कतै बसिरहेको हुन्छ। सिमिलरली जापानमा नै यही खालको एट्याकहरू भइसकेको छ। त्यो कारणले पनि यो कुरालाई चाहिँ प्रुभ हुन्छ कि यहाँनिर त्यो सिमिलर टाइपको एट्याक चाहिँ अहिले भइरहेको छ। सो हामी काहीँ न काहीँ चाहिँ कमी, हाम्रो कमी भयो।
है। जस्तो हाम्रो नेपालको सामाजिक बनावट, सामाजिक सोच र हामी बच्चैदेखि महसुस गर्दै आएको एउटा कुरा के हो भने सुरक्षा भन्ने बित्तिकै अथवा असुरक्षा भन्ने बित्तिकै जुन बाघ, भालु, हात्ती अथवा जुन जङ्गली जनावरले गर्ने एट्र्याक, चोर, डाका, डकैतीहरूलाई हामी चाहिँ त्यस्तो कुरालाई असुरक्षित मान्ने र त्यसमा चाहिँ सुरक्षा सावधानी अपनाउनुपर्छ भन्ने सामाजिक मनोविज्ञान बोकेर हिँडेका हामी नेपाली आजको दिनमा त्यो सुरक्षाको परिभाषा कति बदलियो जस्तो लाग्छ तपाईँलाई?
अब मान्छेहरू अब बिस्तारै टेक्नोलोजीमा चाहिँ डिपेन्ड हुँदै गइसक्यो कि हाम्रो ब्याङ्किङहरू टेक्नोलोजीमा गइसक्यो, हाम्रो इन्डस्ट्रीहरू बिस्तारै बिस्तारै टेक्नोलोजीमा सिफ्ट भइरहेछ। हामीले जति पनि काम गर्नेहरू धेरै कुराहरू चाहिँ हामी टेक्नोलोजीमा डिपेन्ड भइसक्यौँ होइन। पहिला जति कामहरू गरिरहेको थियौँ, पैसा घरमा राख्थ्यौँ, घरमा हामी त्यही अनुसारले मान्छे बसेर गर्थ्यौँ।
अब त घरमा दराजमा बाक्सामा राखेको पैसा चोर्न चोर त आउँदैन।
एक्ज्याक्टली। अब चाहिँ हामी त्यही कुरालाई चाहिँ टेक्नोलोजीले चाहिँ अरू ठाउँमा राख्यौँ, तर अब थ्रेट चाहिँ पहिला जस्तो खालको बाघ भालुबाट थ्रेट हुन्थ्यो, अब चाहिँ साइबर एट्याकहरू क्रिमिनलहरूबाट चाहिँ त्यो लेभलको थ्रेटहरू चाहिँ टेक्नोलोजीमा चाहिँ छ।
यो यसपटक मात्र होइन, पटक पटक यी घटनाहरूलाई स्मरण गर्ने हो भने नेपालको जुन ब्याङ्किङ सेक्टर मात्र होइन, जुन यो साइबर सेक्टरसँग जोडिएका विभिन्न क्षेत्रमा यस्ता खाले घटनाहरू घटि नै रहेका छन्। साँच्चै हामी प्रविधिलाई प्रयोग त गऱ्यौँ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी प्रयोग गर्ने र यसमा के गर्यो भने चाहिँ असुरक्षा हुन्छ र के गर्यो भने चाहिँ यसलाई सुरक्षित हुन सकिन्छ भन्ने कुरा नजानी मात्रै चलायौँ कि जानेर चलायौँ, आखिर भयो चाहिँ के?
मैले अहिले त्यसलाई जनरलाइज गरेर हेर्नुपर्दा के भन्छु भने हामीले टेक्नोलोजीहरू चाहिँ युज गर्नुपर्छ भनेर नै युज गरे देखियो कि। भनेको मतलब टेक्नोलोजीले मलाई यो फाइदा दिन्छ अथवा यसलाई चाहिँ मैले टेक्नोलोजीले यो तरिकाले गरेँ भने यसबाट यो बेफाइदा हुन्छ भनेर त्यसको प्रपर रिस्क एनालाइसिस नगरिकन टेक्नोलोजी चाहिँ बाहिर चाहिँ यस्तो युज भयो अथवा यसले यो युज गर्यो अथवा यसले यसरी युज गर्यो, हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ देखियो।
विश्व परिवेशमा विकास भएका प्रविधिहरूलाई बुझ्ने जान्ने आवश्यक छ या छैन भन्ने निर्क्योल नगर्दै त्यसको लघुतावास बन्ने र प्रयोग गर्नेको कारण आज देखिया हो।
काहीँ न काहीँ त्यसमा चाहिँ सत्यता छ।
त्यसो भए हाम्रा कमी कमजोरीहरू यो प्रयोगमा चाहिँ कहाँनिर कमी कमजोरी देख्नुहुन्छ त तपाईँ?
हामीले साइबर सुरक्षामा त्यसलाई कसरी बुझ्नु पर्यो भने मैले बारम्बार भन्ने गरेको साइबर सुरक्षा भनेको तिनवटा पार्ट हुन्छ। टेक्नोलोजी एउटा इटसेल्फ टेक्नोलोजी हुने भयो, टेक्नोलोजी चाहिँ छ जुन चाहिँ अहिले हाम्रो मिडियम भनौँ न, टेक्नोलोजी चाहिँ मिडियम भयो। टेक्नोलोजीलाई युज गर्ने मान्छे हुन्छ होइन, त्यो मान्छेले टेक्नोलोजीलाई कसरी युज गर्छ, प्रोसेस भनौँ न, मेथोलोजी भनौँ न। सो तिनवटा कुरालाई हामीले प्रपरली एकै ठाउँमा राखेर त्यसको तिनवटामै कन्ट्रोल नगर्ने हो भने चाहिँ हाम्रो साइबर सेक्युरिटीको जति पनि हामीले इम्प्लिमेन्ट गरेको फायर सेक्युरिटी टेक्नोलोजीहरू भनौँ, कन्ट्रोलहरू चाहिँ काम गर्दैन। अहिले हामी बढी फोकसहरू भएको चाहिँ टेक्नोलोजीमा बढी फोकस भइरहेछौँ कि तपाईँले ब्याङ्किङ सफ्टवेयर राख्नुहुन्छ, ब्याङ्किङ सफ्टवेयरको लागि चाहिँ फायरवालहरू राख्नुहुन्छ, त्यहीसँग रिलेटेड कुनै इन्ट्रुजन डिटेक्सन सिस्टमहरू होला होइन, अरू यावत टेक्नोलोजीहरू छ, हामी त्यसलाई चाहिँ राख्यौँ। तर हामीले कसलाई चाहिँ छोडिदियौँ भने त्यो टेक्नोलोजी युज गर्ने मान्छे त्यसले कसरी युज गर्नुपर्छ, प्रोपर युज गर्नुपर्छ भनेर प्रोपर हाम्रो इन्डक्सन्स नभएको होइन, ओरिएन्टेसन्सहरू नराम्रोसँग भएको, उनीहरूलाई चलाउन मात्र आउँछ तर यसरी चलाउने भन्ने मात्र थाहा भयो कि यसो नगर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुराको इम्प्याक्ट भएन।
त्यो कुरा चाहिँ थाहा भएन।
अब सिम्पल कुरा मैले इमेलमा इमेल सेक्युरिटीको कुरा गरौँ न, इमेल सेक्युरिटीमा चाहिँ मैले इमेल गेटवे सेक्युरिटीमा इन्टरनेटबाट आउने ठाउँमा चाहिँ मैले सेक्युरिटी एकदमै राखेँ, तर त्यहाँबाट पनि बाइपास हुन सक्ने टेक्नोलोजी छ। तर एउटा युजरमा त्यो इमेल आयो, युजरले त्यो इमेल चाहिँ क्लिक गर्नुहुन्छ कि हुँदैन भनेर त्यो युजर चाहिँ कहिले पनि अवेर भएन कि। अब उसले के गरिदिन्छ, उसलाई त झुकाएको हुन्छ, इमेल त स्पुफ गर्न मिल्छ, उसले के गरिदिन्छ, क्लिक गरिदिन्छ। क्लिक गरिसकेपछि इन्फेक्सन भइदियो, कम्प्युटर इन्फेक्ट भयो। इन्फेक्ट हुने बित्तिकै के गर्छ एट्याकरहरूले त त्यहाँबाट त उसले त अब फर्दर ल्याटरल मुभमेन्ट गर्दै अरू स्केलेट गर्दै एट्याकलाई त ठुलो रूपमा लान्छ। भनेपछि हामीले मान्छे ह्युमन र ह्युमनले युज गर्ने प्रोसेसलाई चाहिँ कम्प्लिटली छोडिदिइरहेको छौँ। बाहिरतिर चाहिँ यस्तो खालको प्रोसेस, पिपुल, प्रोसेस, टेक्नोलोजी तिनवटालाई एकैचोटि राखेर हेर्छ धेरै ठुलो अर्गनाइजेसन्सहरूले चाहिँ। हाम्रो चाहिँ टेक्नोलोजीमा हामी बढी फोकस भयौँ।
हाम्रो चाहिँ अहिले सोच यस्तो छ कि यो प्रविधि हो, यो हामीले चलाइसके पछाडि चल्ने हो र हामी जसरी चलाउँछौँ त्यसै गरी चल्छ भन्ने मात्रै सोच राख्यौँ, हामी दायाँ बायाँ केही पनि सोच राखेनौँ,
हो हो हो, टेक्नोलोजीको डार्क साइड एकदमै भयावह छ, हेरेनौँ।
त्यो कुरा हामी हेर्दै हेरेनौँ। ठिक छ। नेपालको ब्याङ्किङ सेक्टर त अब जुन पछिल्लो समय देखिएका घटनालाई हेर्ने हो भने साह्रै असुरक्षित देखियो।
अब ब्याङ्कमा अहिले जोसुकै व्यक्तिहरूको धन सम्पत्ति हुने भनेकै त्यही हो। अहिलेको परिस्थिति हेर्दा त हाम्रा ब्याङ्किङ सेक्टरहरू पनि साह्रै असुरक्षित छन्, हाम्रो धन सम्पत्तिको पनि सुरक्षा छैन भन्ने अवस्था देखाउँछ नि है।
अब यो क्षेत्रमा मैले नजिकबाट निहाल्दाखेरि हाम्रो ब्याङ्किङहरूले सेक्युरिटीमा टोटल्ली नेग्लिजेन्स गरेको भनेर म मान्दिनँ। उहाँहरूले राष्ट्र ब्याङ्कले भनेको अनुसारले अपडेट गरिरहनु भएको छ, अडिटहरू गरिरहनु भएको छ।
होइन, तपाईँ आफै नै के भन्नुहुन्छ भने अहिले जुन प्रविधिको प्रयोग गरेर अथवा जसरी जुन मेथडबाट ह्याकरहरूले ह्याक गरे त्यो भनेको त आउटडेटेड भर्जन भइसक्यो।
हो,
त्यो अरू देशहरूमा पनि अघिल्ला वर्षहरूमा त्यो गरिसकेको चिज हो भनेर तपाईँले भन्दै गर्दा नेपालका ब्याङ्किङ सेक्टरले चाहिँ यो प्रविधिलाई चाहिँ सुरक्षा सावधानी अपनाउनुपर्छ भनेर सोच्न चाहिँ किन सकेनन् त?
जति गर्नुपर्ने थियो नभएको होइन, मैले भन्नु खोजेको अर्थ चाहिँ के हो, नभएको चाहिँ होइन, गरिरहेको छन्, तर जति गर्नुपर्ने थियो, किनभने सेक्युरिटी, साइबर सेक्युरिटी भनेको त्यस्तो रकेट साइन्स पनि होइन कि तपाईँले राइट टाइममा राइट टेक्नोलोजी राइट वेबाट इम्प्लिमेन्ट गर्न सक्नुभयो भने तपाईँलाई त्यस्तो धेरै एक्सपेन्सिभ पनि होइन, कुनै ठुलो रकेट साइन्स पनि होइन, गर्न सकिन्छ होइन, गरिरहेको पनि छ। तर त्यो काहीँ न काहीँ कमी कमजोरीहरू चाहिँ देखिएको हो होइन, एडुकेट भएन, जति अनुसारले हामीले गर्नुपर्ने थियो त्यो वे चाहिँ काहीँ न काहीँ हामी त्यसमा कमी कमजोरीमा छौँ।
है। हामी प्रविधिको विषयमा पछाडि भयौँ, प्रयोग गर्ने विषयमा पछाडि भयौँ, जानकारीको हिसाबमा पछाडि भयौँ, दक्ष जनशक्तिको हिसाबमा पछाडि भयौँ होला। यी सबै कुराहरूको संयोजनबाट मात्रै निस्कने त हो नि परिणाम।
हो हो हो।
यो केही समय पहिला डाटा सुरक्षाका विषयमा पनि संसदमा समेत यो विषयले प्राथमिकता पाएको थियो। हाम्रो डाटा चाहिँ हामी आफै सुरक्षित गरेर राख्न चाहिँ किन सक्दैनौँ?
यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने,
तपाईँ आफै पनि डाटाको विषयमा अलि बढी नजिक भएर काम गरिरहनु भएको छ
हजुर, यहाँ के भयो भने हामीलाई निड बेसिसमा हामीले डेटा कहिले पनि जेनेरेट गरेनौँ। डेटा जेनेरेट भनेको तपाईँको मैले एउटा कुनै फर्म भरेँ भने मैले त्यो एउटा डेटा जेनेरेट गरिरहेको हुन्छु कि मलाई तपाईँ के इन्फर्मेसन्स लिनको लागि कति डेटा जेनेरेट गर्नुपर्छ भन्ने कुराको पहिला हामीले कहिले पनि प्लान गरेनौँ, अनि बढी डेटाहरू हामीले कलेक्ट गर्न थाल्यौँ।
र त्यसलाई राम्रोसँग आफूलाई चाहिने गरी स्टोर गरेर पनि राख्न सकेनौँ।
हो, अब जब डेटा कलेक्ट हुन्छ हामी डेटा ओनर भन्छौँ, अनि कस्टोडियनले राख्ने एउटा मेथड हुन्छ, किन डेटा एउटाले जेनेरेट गरिसकेपछि डेटालाई त्यही अनुसारको सेक्युरिटी मेकानिजम, प्राइभेसीको कन्ट्रोलहरू पनि हुनुपर्छ। अनि के भयो यहाँ जेनेरेट चाहिँ हामीले यति ठुलो ह्युज एमाउन्टमा डेटाहरू जेनेरेट गरेर, सानो इक्जाम्पलको लागि हामीले नागरिकता नेसनल आइडी गर्नको लागि रेटिना स्क्यानदेखि लिएर फिङ्गर प्रिन्ट स्क्यानदेखि लिएर धेरै ठुलो डेटाहरू चाहिँ एकैचोटि कलेक्ट गऱ्यौँ। तर के गर्यौँ त्यो अनुसारले कसरी कुन लेभलको सेक्युरिटी मेकानिजम अब हुन्छ नि, इन्क्रिप्सन्सको कुराहरू होला, ब्याकअपको कुराहरू होला, रिडन्डेन्ट सर्भरहरूको कुराहरू होला, किनभने एउटा सर्भर डाउन भयो भने त्यो अर्को सर्भरबाट पनि एक्सेस तुरुन्त गर्न पाइयोस्, किनभने सेक्युरिटीमा चाहिँ कन्फिडेन्सियालिटी, इन्टिग्रिटी र अभाइबिलिटी भन्छ कि ह्याक मात्र भएर पनि कसैले डेटा बिगाऱ्यो भने पनि साइबर सेक्युरिटीको चुनौती होइन, मैले भनेको बेलामा त्यो डेटालाई एक्सेस गर्न पाइनँ भने पनि त्यो चाहिँ साइबर सेक्युरिटीको चुनौती हो कि। अनि यो कुराहरूलाई हामीले प्रपरली चाहिँ इम्प्लिमेन्ट गरेनौँ। डेटा जेनेरेट भयो, डेटा जेनेरेट भएको डेटालाई हामीले प्रपर वेमा स्टोर गर्ने, त्यसलाई युज गर्ने कुराहरूलाई चाहिँ हामी कमजोरी भयो।
जस्तो हामी ब्याङ्क खाता खोल्न गयो भने पनि कमसेकम 45 मिनट 1 घन्टा त त्यहाँनिर त्यो आफ्नो बारेमा जानकारी गराउँदा र डेटा भर्दामै समय जान्छ। त्यो ब्याङ्किङ क्षेत्रहरूमा ब्याङ्कहरूमा खाता खोल्दाखेरि हामीले भरेको हाम्रो डेटा, त्यस पछाडि यो हामीले नागरिकता बनाउँदा, लाइसेन्स बनाउँदा, अहिले राष्ट्रिय परिचय पत्रको पनि कुरा निस्किरहेछ, ती डेटाहरू जान्छन् चाहिँ कहाँ? विदेश पुग्छन्?
अब त्यसको प्रपर अडिट नभइकन मैले त्यसलाई भन्न चाहिँ तत्कालै सक्दिनँ, तर जुन हिसाबमा हाम्रो टेक्नोलोजीहरू छ, जस्तै लाइसेन्सको कुरामा पनि इन्डियाको मद्रासमा प्रिन्ट भएको भनेको छ, प्रिन्ट हुनलाई हाम्रो डेटा त्यहाँ नगरिकन त प्रिन्ट हुँदैन होइन, फेरि प्लेन टेक्स्टमै लानु पऱ्यो प्रिन्ट गर्नलाई, इन्क्रिप्टेड पनि होइन। अनि त्यो डेटा त्यो ठाउँमा लाने मात्र होइन, कुन वेबाट ट्रान्सफर भइरहेछ त, जस्तै यहाँबाट मद्रास कुन वेबाट ट्रान्सफर भइरहेछ, बिचमा अरू कसैले, ल मानौँ न मद्रासको पार्टीले मात्र नभइकन अरू कुनै पार्टीले पनि बिचबाट चाहिँ डेटालाई लान सक्ने चान्सेस त हुन्छ। त्यो सेक्योर
त्यो त्यो इन्फर्मेसन पठाउने डाटामा नै, त्यो बाटोमा नै हामी कतै हामीमाथि कसैले ठगी गरिरहेछ कि भन्ने विषयमा पनि हामी त्यति हाई अलर्ट छैनौँ।
हो चान्सेस छ। अब भने नि प्रपर वेमा त्यसको अडिट कहीँ पनि भएको छैन, ट्रान्सप्यारेन्ट केही पनि छैन। हामीले युज गरेको नेसनल लेभलको डेटा जुन हाम्रो सिटिजनको डेटाहरू छ, जुन वेबाट कलेक्ट भएको छ, त्यसलाई कसरी स्टोर हुन्छ, कहाँ कहाँ जान्छ भन्ने कुराको इन्फर्मेसन्स कहीँ पनि छैन होइन।
सबैभन्दा ठुलो पार्ट चाहिँ यो छ।
फेरि सरकारले पछिल्लो समय अब लाइसेन्सको पनि जुन डिजिटलमा गइसके पछाडि त्यस्तै छ र त्यो भारतमा यो डेटा जान्छ भन्ने विषयमा सतहदेखि नै बहस सुरु भइसकेको छ र पछिल्लो समय सदनदेखि सडकसम्म एकदमै ठुलो आलोचना गरेको र विवाद निस्केको विषय भनेको राष्ट्रिय परिचय पत्र हो र त्यो राष्ट्रिय परिचय पत्रमा बायोमेट्रिक हामी यति धेरै डिभाइस युज गरेका छौँ कि त्यसमा रेटिनादेखि लिएर हाम्रो फिङ्गर प्रिन्टदेखि लिएर धेरै कुरा त्यसमा छन्। हाम्रो अहिले देशको परिस्थिति हेर्ने हो भने तपाईँले भने जस्तै न हामीसँग प्रभावकारी कानुन छ, यसमा टेकेर हामी कारवाही गर्ने अथवा यो गर्ने भन्ने पनि छैन, न हामी यो विषयमा त्यति धेरै जानेको विषय छ भनिसके पछाडि सरकारले चाहिँ एक पछाडि अर्को गर्दै यस्ता खाले गतिविधि चाहिँ किन गरिरहेको छ त?
अब गर्न पर्ने चाहिँ के थियो भने मैले अघि नै भने हामीलाई कति डेटा चाहिन्छ त्यतिलाई मात्र, त्यति डेटा मात्र जेनेरेट गर्नुपर्ने थियो होइन। अब प्रोभाब्ली जति डेटाहरू मागिरहेछ,
अनि यसलाई अझै यसो गरेर बुझाउन, नेपाल जस्तो देश, तपाईँले नेपाल देख्नु भएको छ, यहाँको हाम्रा डेटाहरूलाई भण्डारण गर्ने व्यवस्थापन गर्ने कसरी हुन्छ त्यो पनि तपाईँले देख्नु भएको छ र यहाँनिरका कानुनहरू पनि सबै तपाईँले देख्नु भएको छ र पछिल्लो समय राष्ट्रिय परिचय पत्रमा सङ्कलन गरेका डेटाहरू त्यो आजको दिनमा आवश्यक छ या छैन, यताबाट जाउन
अब त्यसलाई बिजनेसले, मैले त्यसलाई जस्टिफाई गर्ने भन्दा पनि बिजनेसले जस्टिफाई गर्नुपर्छ भनेर भन्छु कि बिजनेस भनेको मतलब चाहिँ जसले त्यो डेटा मागेको, ल मानौँ न अहिले चाहिँ गृह मन्त्रालयले अथवा सरकार, नेपाल सरकारले मागेको भने नेपाल सरकारलाई त्यो लेभलको डेटा चाहिएको हो कि होइन भन्ने कुरा चाहिँ जस्टिफाई हुनुपर्ने थियो होइन। जस्तै फिङ्गरप्रिन्टको कुराहरू, रेटिनाको कुराहरू, त्यो चाहियो हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले जस्टिफाई चाहिँ गरिदिनु पर्ने थियो। त्यसमा मैले भन्दा पनि बिजनेसले नै जस्टिफाई गर्नुपर्ने थियो। त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन किन चाहियो भन्ने कुराहरू।
पाउनु भएको छैन। जुन आउटडेटेड भएको टेक्नोलोजी प्रयोग गरेर त्यो देशको ब्याङ्क खाताबाट रकम चोरी गर्छन् विदेशी आएर, त्यही पनि स्वदेशीले होइन। राष्ट्रिय परिचय पत्रको विषयमा पनि तपाईँले जस्टिफाई हुने रिजन मैले देखाएको छैन भन्नुहुन्छ। यो परिस्थिति र हामी सूचना प्रविधिमा मारेको फड्को, हामीले अवलम्बन गरेको सुरक्षा रणनीतिका विषय हेर्दाखेरि हामी साह्रै कमजोर छौँ भन्ने परिस्थितिबाट हामी टाढा जान सक्दैनौँ। तर त्यही देशको प्रधानमन्त्रीले विदेशमा बसेर भिडियोबाट त्यो देशको मन्त्री परिषदको बैठक बस्नुहुन्छ। यसो हुँदाखेरि डेटा चोरी हुने, हाम्रो गोप्य कुराहरू अरूसँग पुग्ने, बाहिर पुग्ने खतरा चाहिँ कति हुन्छ?
त्यसको लेजिटिमेसीमा त मैले के पनि भन्न मिल्दैन होइन, तर टेक्नोलोजीको साइडबाट चाहिँ योभन्दा अगाडि त्यस्तो खालको कन्फरेन्सहरू चाहिँ लिक भएको चाहिँ 3-4वटा इक्जाम्पलहरू हामीसँग छ रिसेन्टली नै।
जस्तै
योभन्दा अलिकति अगाडि क्यानाडामा जस्तो लाग्छ मलाई, एक्ज्याक्टली क्यानाडामै हो, भिडियो कन्फरेन्स हुँदाखेरि चाहिँ त्यहाँको सबै अडियोहरू लिसनिङ सबै डेटाहरू बाहिर आएको थियो कि। भनेपछि टेक्नोलोजीको साइडबाट चाहिँ सेक्युरिटी त कन्ट्रोल त छ भनेर बाहिर आयो, तर कुन लेभलको एडुकेट हो कि होइन त होइन। त्योसँग टेक्नोलोजी जेनेरेट गर्ने बेलामा एगेन भनौँ न धेरै कुराहरू छ कि ह्याक हुनलाई खालि सर्भरमा मात्र एट्याक गर्नुपर्छ भन्ने छैन होइन। होटलमा बग त्यस्तो खालको डिभाइसेसहरू पनि राखिरह पनि हुनसक्थ्यो, त्यो लेभलको पहिला स्क्रिनिङ गरेर बोल्या हो कि होइन होइन। धेरै ठाउँ छ नि त, किनभने इन्फर्मेसन्स भनेको खालि सर्भरबाट मात्र लिक हुँदैन कि, इन्फर्मेसन्स भनेको प्रिन्टबाट हुनसक्छ, अडियोबाट हुनसक्छ, सबैबाट भर्बली इन्फर्मेसन्सहरू लिक हुनसक्छ। त्यो सबैको सुरक्षा चाहिँ हुनुपर्ने थियो।
होइन, पछिल्लो समय जो देशहरू विकासमा फड्को मारेका छन् उनीहरूले सूचना र प्रविधिमा, टेक्नोलोजीमै उनीहरूले अत्यन्त धेरै विकास गरेको पाइन्छ र पछिल्लो समय संसारका घटनाहरूलाई हेर्दाखेरि पनि त्यस्तै अवस्था देखिन्छ। हामी पनि विकासमा फड्को मार्ने भनेका छौँ। सरकारले भन्दा चाहिँ सूचना र प्रविधिलाई चाहिँ व्यापक प्रयोग गर्ने भनिरहेको छ। यस्तो परिवेशमा जुन प्रधानमन्त्रीले चाहिँ विदेशमा गएर भिडियोबाट चाहिँ तपाईँको छलफल गर्नु, त्यस पछाडि त्यसलाई चाहिँ ऐतिहासिक सफलता भनेर संसदमा गएर सरकारका प्रवक्ताले बताउनु, तपाईँ यसलाई चाहिँ कसरी हेर्ने?
म टेक्नोलोजीको युजलाई चाहिँ म्याक्सिमम् गर्नुपर्छ भनेर म त्यसको चाहिँ एडभोकेट नै हो होइन, त्यसरी नै एडभोकेसी गरिरहेको छु। तर के हो भने कन्सर्न चाहिँ के हो भने त्योसँग आउनुपर्ने जुन प्रपर कन्ट्रोल हो, जस्तै ल मानौँ न युएसमा पनि हुन्छ यस्तो भिडियो कन्फरेन्स जाने हुन्छ,
होइन, मैले यो प्रश्नलाई कहाँनिर लगेर जोडेँ भने सरकारले जसरी तपाईँको एउटा आफ्नो प्रचारात्मक शैलीमा प्रधानमन्त्रीले विदेशमा बसेर भिडियोबाट मन्त्री परिषदको बैठक सञ्चालन गर्नुलाई जति ऐतिहासिक सफलता मानेको छ, सरकारको अरू काममा जनता स्तरमा जनस्तरमा पनि सूचना प्रविधिको विषयमा लैजाने, पुर्याउने, प्रभावकारी चाहिँ त्यसबाट परिणाम निकाल्नेमा सरकारको ध्यान जति मन्त्री परिषदको बैठक बसेर हल्ला गर्नुमा थियो, काममा पनि त्यत्तिकै छ भनेर सोध्न मात्रै खोजेँ मैले।
बाहिरतिर अब अहिलेको जुन मैले अहिले देखिरहेको छु जुन खालको टेक्नोलोजीमा डेभलपमेन्टहरू, यो फाइबर बिछ्याउनेदेखि लिएर अहिले एभरेस्टमा पनि फाइबरहरू पुगिसकेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ तत्कालै त्यसको रिजल्ट नदेखे पनि त्यसको अबको 2-3 वर्षमा त्यसको राम्रो रिजल्ट चाहिँ देखिन्छ भन्ने चाहिँ म मान्छु, आशा गर्ने ठाउँ छ।
आशा गर्ने ठाउँ छ भन्नुहुन्छ तपाईँले। ठिक छ, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। म छोटो छोटो जवाफ मागेँ। हाम्रा एटिएमहरूमा जनताको जनविश्वास चाहिँ अब कति राख्ने त?
अब त्यसलाई पोजिटिभ नोटमा चाहिँ म के भन्छु भने ट्रस्ट त गर्नै पर्छ होइन। अब त्यसमा हामीले ट्रस्ट गर्ने हो, ब्याङ्कहरूले अथवा हाम्रो कम्प्लायन्स अब मोनिटरी बडीहरू भनौँ न, उसले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ अलिक धेरै छ। हामीले गर्ने भनेको खालि ट्रस्ट मात्र हो, गर्नुपर्ने कामहरू चाहिँ जसको स्टेक होल्डरहरू छ। अब यो अहिले जुन खालको पोलिसिसहरू बनेको छ, स्ट्यान्डर्डहरू बनेको छ, सेक्युरिटी कन्ट्रोलको मेकानिजमहरू जुन गर्नुपर्छ भनेको छ, त्यो चाहिँ फेर्ने बेला आयो, त्यसलाई अपग्रेड गर्ने बेला आयो। त्यो चाहिँ नगरिकन चाहिँ एउटा ट्रस्ट चाहिँ हुँदैन।
ठिक छ। जस्तो कि अब यी ब्याङ्कहरूलाई अथवा सूचना प्रविधिकै क्षेत्रमा चाहिँ हामीलाई असुरक्षा नहुनका लागि, सुरक्षित तरिकाले चलाउनका लागि गर्नुपर्ने चाहिँ के अब हामीले गर्नुपर्छ कि?
अब एज अ युजर गर्नुपर्ने, अब हामीसँग गर्नुपर्ने कामहरू थोरै छ। हामीले गर्ने चाहिँ के हो पार्टहरू भन्दाखेरि हाम्रो ब्यालेन्सहरू हेरिरहने, मोबाइलमा अहिले केही पनि ट्रान्जेक्सनहरू आउँछ भने मोबाइलमा सब्सक्राइब गर्ने, सो that केही ट्रान्जेक्सनहरू भयो भने मेरो मोबाइलमा आओस्, फ्रडहरू त्यो चाहिँ मैले तत्काल थाहा हुन्छ। हामीले गर्नुपर्ने कुराहरू, ब्याङ्कहरूले गर्नुपर्ने कुराहरू चाहिँ के छ भने अहिलेको जति पनि यो कन्ट्रोलहरू छ त्यो इनफ छैन, टेक्नोलोजीको बेस्ट मात्र छ। हामीले त्यसलाई चाहिँ ब्याङ्कै इन्टरनल स्टाफहरूमा पनि अवेरनेसहरू, प्रोपर अवेरनेसहरू पुर्याउनु पर्ने हुन्छ होइन, त्यो गर्नै पर्छ।
ठिक छ। जस्तो यो सूचना प्रविधि विकास भएसँगै दिन प्रतिदिन हामी कहाँ त साइबर क्राइमलाई हामी नौलो क्राइम भनेर भन्छौँ, तर संसारमा चाहिँ यो धेरै पुरानो भइसकेको छ। यो प्रत्येक समय सूचना प्रविधिसँग बसेर नै गर्ने भएको कारणले गर्दा संसारभरि सबैका लागि नौलो हुन्छ कि हामी जस्ता अल्प विकसित देशहरू जो सूचना प्रविधिमा पछाडि भएका देशहरूलाई मात्र नौलो लाग्ने हो?
होइन, बाहिर हेर्ने हो भने अझ यसको साइबर जुन थ्रेट छ, साइबर क्राइमहरूबाट छ, त्यसको थ्रेट झन् म्यासिभ छ होइन। अहिले हामीले 2021सम्म एउटा रिसेन्ट डेटा हेरेको थिएँ, झन्डै $21 ट्रिलियन बराबरको चाहिँ साइबर सेक्युरिटीबाट थ्रेट भइरहेछ कि, त्यत्रो ठुलो बिजनेस हुँदैछ यो। सो भनेको मतलब बाहिर चाहिँ झन् अझ बढी छ। यो बुझेर यो टेक्नोलोजी भने चाहिँ कस्तो भने 100% सेक्योर केही पनि छैन। युजली के हुन्छ त्यसलाई अलिकति एक्सप्लेन गर्नु पर्दाखेरि केही कुराले सफ्टवेयर बनाउँछ, नेटवर्कहरू बन्छ, टेक्नोलोजीहरू बन्छ, त्यसको रिसर्च गर्ने अरू पार्टहरू पनि हुन्छ होइन। त्यो सफ्टवेयरको कमी कमजोरीहरू तत्काल पत्ता लाग्ने एउटा पार्ट छ। कतिले चाहिँ भनिदिन्छ यो सफ्टवेयरमा तेरोमा यो प्रब्लम छ भन्छ, फिक्स हुन्छ। कतिले भन्दैन, त्यसलाई लिएर गएर ब्ल्याक मार्केटमा लगेर डार्क वेबमा लगेर बेचिदिन्छ। अनि त्यो बेचिसकेपछि चाहिँ भेन्डरलाई त मैले बनाएको सफ्टवेयरमा के के कमजोरी थियो मैले पत्ता लगाइरहेको छैन, के गरिदिन्छ अनि त्यसबाट एक्सप्लोइट हुन्छ, मेरो डेटाहरू जान्छ। सो यो खालको चाहिँ बाहिर पनि भइरहेको छ, ठुलै ठुलै डेटाहरू पनि।
ठिक छ। संसार आफैमा पनि यति धेरै विकास गरिरहेछ सूचना प्रविधिमा, तर हामी कहाँ चाहिँ राज्य स्तरबाट हेर्ने हो भने पनि सूचना प्रविधिमा साँच्चीकै जाने, सुरक्षा रणनीति अपनाउने भन्दा पनि हामी अलिक बढी गफतिर, फन्डामेन्टल पाटोतिर हामी बढी समय खर्च फालिरहेछौँ। संसार यसै गरी सूचना प्रविधिमा विकास गर्दै जाने, हामी चाहिँ सूचना प्रविधिको क्षेत्रमा विकास होइन कि गफे विकास गर्दै जाने हो भने अबको केही वर्षमा चाहिँ सूचना प्रविधिको क्षेत्रमा असुरक्षा नेपालमा बढ्ने, अन्तर्राष्ट्रिय ह्याकरहरूको चाहिँ तपाईँको नेपालमा आँखा गाड्ने सम्भावना कतिको देख्नुहुन्छ? म अन्तिममा छु, छोटकरीमा जवाफ मागेँ।
एकदम सहमत त्यसमा चाहिँ, किनभने अहिले मैले त्यसलाई के भनिरहेको छु भने ह्याकर्स टुरिज्म भनेर एउटा वर्ड नै क्वाइन गरेको छु कि, भनेको मतलब बाहिरबाट घुम्न भनेर आउने, यहाँ आउने, ह्याक गर्ने, फेरि पैसा फिर्ता लिएर जाने है। यो कुराहरू चाहिँ एकदमै देखिरहेको छु। अब यसको जहाँसम्म लाग्छ हामीले अघि नै भने हामी काहीँ न काहीँ हाम्रो कमजोरीहरूलाई नै उनीहरूले चाहिँ एक्सप्लोइट गरिरहेको छ बाहिरबाट आउने। अब टेक्नोलोजी चाहिँ के हो, जहाँ पनि सेम टेक्नोलोजी, नेपालले युज गरेको टेक्नोलोजी, ब्याङ्क अफ अमेरिकाले युज गरेको टेक्नोलोजी हाम्रो सेम हो। एट्याकहरू ब्याङ्क अफ अमेरिका अथवा सेम हो होइन, तर हाम्रो कन्ट्रोल चाहिँ त्यो लेभलको भएन।
र नेपालमा गर्ने उस्तै हो। त्यसैले हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
दर्शकबिन, आज पछिल्लो समय नेपालमा ब्याङ्किङ क्षेत्रमा ह्याक गरेर एटीएमबाट निकालिएको रकम र साइबर क्षेत्रसँग रहेका असुरक्षाहरू के के हुन् र हामी सुरक्षित कसरी रहन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर सुरक्षा जानकार, साइबर सुरक्षा जानकार सरोज लामिछानेसँग संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।